सो साथीहरू, welcome back to my, होइन गाई कसरी फुस्क्यो होइन? Welcome back to my new vlog होइन। सो अनि सो तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। भ्लग बनाउनु पनि बिर्सिसके जस्तो छ। अनि यहाँ चाहिँ अहिले गाई फुस्किरहेको छ। कसरी फुस्किस् त? अह ओइ, लाठी हान्छ जस्तो लाग्छ त यार। अह फेरि अलिक कडा छ कि गाई। फेरि गाईले मलाई नि खोज्नु थाल्यो। होइन, के गर्छ यो गाई? कसम फेरि हात त यस्तो खतरा। सानो भुजी आइज त, अहिले एकछिनमा भन्दैछु है। हेलो सो साथीहरू, अहिले चाहिँ अब गाई चाहिँ बान्यौँ, झन्डै गाईले हानेर माथि उचालिदिरहेर छातीमै क्या, घप्पै हानेर माथि उचालिदिइरह्यो क्या। अनि सो अब चाहिँ हामीले अघि नै कति 1 बजीतिर स्कुलबाट आएको होला होइन, इक्जाम हुँदैछ। अनि मम्मीले चाहिँ अघि नै काम गराउनु भएको थियो नि त। हामीले चाहिँ यो तलको यो मकैहरू चाहिँ हामीले सबै भाँचाउनु पर्ने हुन्छ सुकिसकेको हुनाले। त्यसैले अनि म र भाइलाई चाहिँ अघि नै काम गराउनु भएको थियो। मम्मी चाहिँ खेल्न गइसक्नु भएको छ, मम्मीले यसो कराउनुहुन्छ होला। अनि अब चाहिँ हामी हाम्रो काम नसकिन्जेल पानी पऱ्यो भने हामीलाई मतलब पानी परिरहन्छ, हामी काम गराउने होइन। मैले चाहिँ यो लगाएको छ भने मैले चाहिँ यस्तो लगाएँ। अनि अलिक मकैले पसिन्छ नि त, यो माथिबाटको ढोका चाहिँ मार्न त। सो अब चाहिँ हामी जानेछौँ। अनि पानी परेर अब अलिक ठुलो पऱ्यो भने चाहिँ म भ्लग बनाउँदिनँ, नत्र चाहिँ म भ्लग बनाइरहने छु भन्दै। सो अहिलेलाई चाहिँ अब गइछु भन्न चाहन्छु। सो देखिरहनु भएकोलाई यहाँ ब्या
यसले चाहिँ
सो देखिरहनु भएकोलाई यहाँ ब्या
यसले चाहिँ
खत्म गया।
अहिले उयो ढोका मार्नु माथिबाटको भन्दैछु झन्डै। फेरि घाँटी सुकेर नि यस्तो खत्तम भइरहेको छ, के भन्नु र। सो अनि मेरो यहाँ ब्याग देख्न सक्नुहुन्छ, यो ब्यागमा चाहिँ म फोन राख्छु होइन। सो त्यही हो। अनि दिनदिनै पानी पर्छ, हिजो पनि मम्मीले निस्किने बित्तिकै पानी परिदिरहेको होइन। अब स्कुलबाट 1 बजे आइन्छ, त्यसपछि स्लिप हान्दा त कतिखेर टाइम गएको थाहा नै हुँदैन। अनि त्यसपछि कराई खायो बसेको त्यस्तै। सो साथीहरू, म त्यति भन्न चाहन्छु। मेरो फोन अलिक भिजिसकेको छ, अब गीत बजाउने हो, फ्री स्टाइलमा मकै भाँच्ने हो। सो त्यति भन्न चाहन्छु। देखिरहनु भएको होला गाउँघरमा काम भने यस्तै हो। मम्मी चाहिँ धमाधम काम गरिदिनुहुन्छ। अनि अब हामी चाहिँ जाँदैछौँ, सबैले खेत सक्यो यार। हाम्रो चाहिँ अब कहिले गर्ने? के हेर्नु हौ? मकै भाँचाउनु। अनि भाँचाइरहने नि अब के अनि भाँचाएर सक्यो भएन। होस्, म त मकै भाँचाउनु जान्छु। भाँचाइदिइसक्यो भएन। गाईले हानेर झन्डै मारे मात्रै भन मम्मी। फुस्किएको थियो, बान्नु खोजेको त उचाली पो आयो भन एउटा सिङले। यस्तो छाती दुखिरहेको छ फेरि, एउटा लाटा चाहिँ फेरि हेरेर हाँसी पो रहन्छ हौ। सो साथीहरू, म त्यति भन्न चाहन्छु। अब चाहिँ हामी आफ्नो काममा फटाफट लाग्नेछौँ। सो त्यति भन्न चाहन्छु। So bye bye.
A few moments later.
Hello so साथीहरू, अनि अब चाहिँ हामी यहाँ हाम्रो कामलाई निरन्तरता दिँदैछौँ होइन। सो अनि तपाईँहरूलाई पनि कस्तो हुन्छ, रमाइलो कतिको आउँदो रहेछ भनेर सो तपाईँहरूलाई हामी देखाउँदैछौँ। यहाँ देखिरहनु भएको होला, हामी चाहिँ एकदमसँगले सुकिगएको मकैको बारीमा चाहिँ टक्कसँगले मकै भाँचाउँदैछौँ। कस्तो खतरा लाग्यो त, पुटुङ टुङ पुटुङ टुङ। के अरे त्यो उयो के अरे सलिना दिदीले जस्तो क्या, पुटुङ टुङ पुटुङ टुङ।
सलिना दिदीको बहिनीले चाहिँ।
अन्त अनि अहिले चाहिँ हामी यहाँ यसरी खतरी काम गर्दैछौँ होइन। मकै यस्तो यस्तो ठुलो फलेको छ नि, आम्मामा, के गर्नु र हौ, जति गरे पनि नफल्दा त कसलाई चाहिँ रिस उठ्दैन र होइन। फेरि यो मकैको भोगोले म अहिले कसम मकै फेरि नै नहोस् कि।
देखिराख्नु भएको होला, यस्तो ठाउँ छ होइन, यताउतातिर छ गाउँ। हामी छौँ यहाँ झारीभित्र हो। अब हामी चाहिँ यो सबै सिधाइदिने हो।
झाडीमा छौँ।
यो एक गर यस्तो सरर छ अनि यो परसम्म छ। ऊ त्यो यो ठुट्टा छ नि, उयो कहाँको यो ठुट्टा छ नि, हो त्यो ठुट्टासम्म छ। त्यसपछि त भइहाल्छ क्या। माथि न माथि लेखमा भन्ने कस्तो कस्तो गीतहरू। अरू चाहिँ के होइन कि मेरो घाँटी चाहिँ सुकेर मलाई मेरो खत्तम भइरहेको छ क्या। यसको नि ऐसो भइसक्यो, मेरो चाहिँ कति छ मलाई नै थाहा छैन होइन। अब भ्लगबाट यसो हेर्नु त हुन्थ्यो, भएको क्यामेरा यता म पट्टितिर फ्रन्टमा भएको भए पनि। साथीहरू सो आफै थिचेर हो, नगर न अहिलेसम्म।
खिचिन्न न।
सो साथीहरू म अब चाहिँ एकछिनमा भेट हुनेछु भन्दै अहिले चाहिँ मलाई यहाँ एउटा हातले मात्रै अलिक काम गर्न अप्ठ्यारो भइरहेको छ। सो म त्यति भन्न चाहन्छु अहिले, bye bye.
A few moments later.
Hello so साथीहरू, अनि अहिले चाहिँ हामीले फेरि अर्को नेक्स्ट भारी, अर्को भारी तयार हुँदैछ। अघि एक लोड लग्यो अरे चाहिँ होइन, अनि अब चाहिँ फेरि पनि यहाँ लान आँटेको छौँ। अहिले चाहिँ हामी अघि माथिल्लो गएर थिएन, अहिले चाहिँ हामी तलमा चढेको छौँ। अघि चाहिँ हामी यो माथिल्लोमा हो। फेरि के गर्नु, हाम्रो काम पनि बिजोग छ यार। सो साथीहरू त्यही भन्न चाहन्छु होइन, एकैछिन है छैन भएको छैन भने भएको छैन, भोर्यो कि भोरेन भनेर यस्तो क्यामेरा मिलाइवरी हेरेको क्या, हेर्नु पऱ्यो नि त होइन। अब देखिँदैन अहिलेसम्म, फेरि उकालीमा चढ्दा पोखिहाल्छ क्या, खसिहाल्छ। अनि फेरि उठेर हामी गिज्जी भइरहन्छ, झन् कुद्नु खोज्यो कि झन् लडिहाल्छ। देख्नुभयो होला। सो साथीहरू भाइ चाहिँ तल आमा यस्तो म यस्तो कमिला भेटाएछ भने गन फ्याँक फेरि भारी बोकिरहेको बेलामा चिल्दा त आहा अति उत्तम, यति मजा आउँछ नि। यसो भनेको भारी चाहिँ कति भइसक्यो मलाई थाहा छैन होइन। अन्त त्यसमा दिएको छु ला मकै त गयो बाहिर एउटा त ओए भयो होला जाउँ। तेरो पनि यसै भइसक्यो, तर अलिक त भएको छैन भयो।
तेरो पनि भयो।
तेरो चाहिँ यसै भयो क्या, लास्टै भयो नि अम्मा। ए खस्ने रहेछ लु हिँड, तेरो खस्छ है।
कस्तो?
अब चाहिँ हामी लाग्छौँ होइन, अनि हलुङ त हलुङ नै भइहाल्छ नि, सुकेको मकै के नै गर्नु हुन्छ होला होइन।
कति हलुङ हो।
मकैले एकचोटि भेट्यो भने गाइसहरू यस्तो मजा आउँछ, रातभरि सुत्नु मात्रै सकिँदैन। वाउ कस्तो खतरा लाग्यो त ट्रिक। मकै चाहिँ लास्टै खतरा क्या, पासा मार हान्छ भनेको देख्नु सक्नुहुनेछ। हाम्रो ठाउँतिर यस्तो धान फास्ट हानिदिन्छ नि आमा, थोरै थोरै खेत हान्यो भने त फ्याट हानिदिइहाल्छ। आफ्नो चाहिँ कहिले खानु भइसक्यो, इक्जाम सक्नु भनेर चाहिँ अलिक अगाडि नै खालि भनेको, अब के हुन्छ हेरौँ होइन। सो त्यस्तै हो,
ला म
को कराउने देखिराख्नु होला। ऊ तल दामी खेतमा यी उक्लिँदा यसरी मकै खस्छ क्या, यसको भारी जस्तो भयो भने। साथीहरू त्यही भन्न चाहन्छु। अब भारी चाहिँ बोक्दै भ्लग बनाउने अलिक कुरा आएन, किनकि अलिक अप्ठ्यारो हुन्छ। सो म त्यही भन्न चाहन्छु अहिलेलाई चाहिँ बाई बाई। साथीहरू अहिले चाहिँ हामीले सो 5 डोको चाहिँ दुई भाइले बोकेर चाहिँ होइन बिसायौँ। अनि यस्तै हो, गर्मीले यो भेस्टले बाँधेको थियो कि यसले, त्यसैले हो क्या यस्तो केस बिग्रिरहेको छ। अनि अहिले चाहिँ ठ्याक्कै आएर बसिरहनु सामान्य भने अहिले चाहिँ अलिक टाउको दुख्यो क्या।
सामान्य हो गाइस, सामान्य हो, सामान्य हो गाइस।
अब चाहिँ 5 साढे भइसकेको छ होइन, तर पनि आज चाहिँ हामी सक्ने ट्राई गर्छौँ एटलिस्ट, तर सक्छौँ पनि होला।
अब दुई भारी छौ, दुई भारी छौ।
दुई भारी तेरो भने मात्रै हो, माथिल्लो गरमा अझै अलिक धेर छ नि त। साथीहरू म त्यति भन्न चाहन्छु, हल्का फुल्का बिसाउँदै
हुन्छ हौ।
के अरे चोइया चोइया अरे यस्तै। सो गाइज बाई बाई। साथीहरू, अब चाहिँ हाम्रो यो फाइनल लास्ट फाइनल हो। अब चाहिँ यो लास्ट गरा हो होइन। यो अब यो एउटा गरा मात्रै छ, त्यो पनि अघि हामीले आधी अब गरिसकिहालेको छौँ नि त यहाँ अलिकति। अनि अब चाहिँ हामी ठुल्ठुलो मकैहरू मात्रै छान्छौँ, अनि त्यही हो होइन। साथीहरू, आजको लागि चाहिँ भिडियो यस्तै हो, त्यही भन्न चाहन्छु होइन। अनि हामीले चाहिँ लगभग अब योसँग 7 भारी हुन्छ होला होइन सानो चाहिँ। अघि बिसाउँदा 5, अनि अहिले बिसाएपछि एक लग्यौँ नि त, अनि अब यो 1 हुन्छ, अनि 7 भारी हुन्छ। सो त्यही हो, मकै यस्तो खतरा फल्छ कि आम्मा के भन्नु र। सो साथीहरू त्यति नै हो होइन। अनि सो सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सो सबलाई धेरै धेरै धन्यवाद होइन। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि अस्ति हामीले चाहिँ एउटा इटिङ भिडियो बनाएको थियौँ, सबले धेरैले मन पराइदिनु भयो होइन। सो सबलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छौँ दुवैजनाबाट होइन। यता हेर्न, के भन्न चाहन्छस् अरे?
एकदम धेरै माया सपोर्ट गरिदिनु
अलिक ठुलो बोल्न। हाँस्दैछ अहिले यसले त के भन्छ भन्छ फेरि होइन। सो साथीहरू त्यही हो, अब चाहिँ 6 बजिसकेको पनि छ, अनि यही काम सक्ने हो आजको लागि, काम यही हो।
एकदम चाहिँ
इक्जाम चाहिँ अनि हाम्रो अस्ति कति गतेबाट सुरु भएको, 15 गतेबाट होला।
17।
ए 17? ए 17?
15।
16बाट पो हौ।
15बाट, आज 17।
अनि 15 त दही चिउरा खाने दिन पो थियो त भाइ।
के हो?
16 गतेबाट इक्जाम भएर अनि आज चाहिँ 3 दिन भइरहेछ होइन। सो त्यही हो, इक्जामबाट आयो, त्यसपछि टक्क एक लट काम गऱ्यो होइन। अनि अब त्यसपछि टक्कसँगले नुहाउने, अनि त्यसपछि एक स्लिप हान्ने, त्यसपछि बिहान उठ्ने, त्यसपछि एक रिट हान्ने, त्यसपछि जाने इक्जाम दिने, त्यसपछि आउने, फेरि एक स्लिप हान्ने, त्यसपछि जे हुन्छ काम त्यही गर्ने, त्यही हो क्या।
बिहानै उठेको।
अब अहिले बर्खाको बेलामा चाहिँ त्यही हो काम। अनि फेरि यस्तो हुन्छ क्या, बेलुका एक एक इक्जाम गराएपछि एक झ्याप सुत्यो, अनि त्यसपछि एक लट काम नगरी चित्तै बुझ्दैन क्या, त्यो बानी भएको होला होइन। सो त्यही हो, धेरै गफ लाग्नु पनि हुँदैन होइन। सो साथीहरू त्यही भन्न चाहन्छु। सो सबलाई धेरै धेरै धन्यवाद होइन। अनि यो भिडियो सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनु नभुलिदिनु होला भन्न चाहँदै सो म यो भ्लग
एकदम छिटो छिटो मकै परेको जस्तो बोल्दै होइन।
अनि त्यसपछि फेरि के भन्दै थिएँ यसले भुलाइदिइहाल्यो। अब हामी पनि यो मकै भाँचिसकिहाल्छौँ, योभन्दा धेरै भ्लग नबनाऊँ भन्ने सोचले चाहिँ होइन, निर्णयले चाहिँ मैले त्यही गरेँ। सो त्यही भन्न चाहन्छु साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला। सो अहिलेलाई चाहिँ के भन्न चाहन्छौँ?
धन्यवाद दर्शकवृन्द।
So guys bye bye.